नमस्ते सबैजनालाई, स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई बीएससी सीएसआईटी को प्रायोरिटी फर्म कसरी भर्ने र यसको पेमेन्टहरू कसरी गर्ने भनेर यस भिडियोमा सिकाउन गइरहेको छु। म चाहिँ आफ्नो अहिले ल्यापटपबाट गरिरहेको छु, हजुरले चाहिँ यही सेम प्रोसेस चाहिँ आफ्नो मोबाइलबाट नि गर्न सक्नुहुनेछ। तपाईँ चाहिँ पहिला आफ्नो मोबाइल अथवा ल्यापटपको चाहिँ ब्राउजरमा जानुपर्नेछ। त्यही म चाहिँ गुगल क्रोममा गएँ र यहाँनिर सर्च बारमा लेख्नुहोस् TUIOST भनेर सर्च गर्नुहोस्। TUIOST search गरिसकेपछि यो पहिलो लिङ्क छ नि, यसमा जानुहोस् र यो साइडमा गएपछि यस्तो हल्का उयोहरू आउँछ, यसलाई चाहिँ यो क्रस छ, यो क्रसमा थिच्नुहोस् र यो थिचिसकेपछि यो इन्टरफेस आउनेछ र यहाँनिर टपमा हेर्न सक्नुहुन्छ त बीएससी सीएसआईटी भनेर, यसमा क्लिक गर्नुहोस् र यसमा प्रेस गरिसकेपछि यो लिङ्क आउनेछ। र फर्स्ट स्टेप चाहिँ म हजुरलाई पेमेन्ट कसरी गर्ने भनेर सिकाउँछु होइन। त्यसको लागि चाहिँ यो अनलाइन पेमेन्ट छ नि, यसमा प्रेस गर्नुहोस् र अनलाइन पेमेन्टमा प्रेस गरिसकेपछि यो इन्टरफेस आउनेछ र आफ्नो डिटेलहरू सर भरेर हजुरले चाहिँ यहाँनिर छ नि पे डाइरेक्ट फ्रम ब्याङ्क, यदि तपाईँले चाहिँ ब्याङ्कमा गएर भाउचर दिएर पे गर्नुहुन्छ भने त्यो यहाँनिर अप्सन छ र ई सेवाबाट पे गर्नुपर्ने छ भने चाहिँ यहाँनिर यसमा प्रेस गर्नुहोस् र कनेक्ट आइपिएसमा प्रेस गर्नुहोस्। पहिला चाहिँ हजुरले सब डिटेल भर्नुपर्ने छ, अनि त्यसपछि है म चाहिँ अहिले सर यो डिटेलहरू भर्छु र यो सब डिटेल भरिसकेपछि म चाहिँ अहिले ई सेवाबाट पे गर्न गइरहेको छु, त्यही भएर पे युजिङ ई सेवामा प्रेस गर्नुहोस्। त्यसो गरिसकेपछि अब यो इन्टरफेस आउनेछ। यहाँनिर चाहिँ तपाईँले अब आफ्नो ई सेवाको आइडी र पासवर्ड हालेर लगइन बटन थिच्नुहोस् र त्यहाँनिर लगइन बटनमा थिचिसकेपछि हजुरको अब स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ। यहाँ साइडमा चाहिँ हजुरको अब आफ्नो डिटेलहरू आउनेछ। यहाँनिर हजुरले तल चाहिँ कन्टिन्यू पेमेन्ट छ नि, यसमा प्रेस गर्नुहोस्। यहाँनिर चाहिँ हजुरको यो बिलहरू आउनेछ र कन्टिन्यूमा थिचिसकेपछि अब अर्को फेरि कन्फर्म भनेर आउँछ, त्यसमा कन्फर्म गर्नुहोस् र हजुरले पेमेन्ट गरिसकेपछि हजुर स्क्रिनमा यस्तै इन्टरफेस आउनेछ। म चाहिँ अहिले आफ्नो यो नम्बरहरू ब्लर गर्दैछु। Please keep this information save अनि युज यति यति एज भाउचर नम्बर अनि यति यति कन्ट्याक्ट नम्बर भनेर आउँछ। हजुरले यो चाहिँ अहिले स्क्रिनसट गरेर राख्नुहोस्, किनभने अहिले हजुरलाई फर्म त्यो प्रायोरिटी लिस्ट भर्ने बेलामा चाहिँ यो नम्बरहरू चाहिनेछ। र अब चाहिँ हजुर चाहिँ ब्याक जानुहोस्, यो TUIOST को साइटमा जानुहोस् र यहाँ माथि फेरि बीएससी सीएसआईटीमा प्रेस गर्नुहोस्। त्यसमा प्रेस गरिसकेपछि अब हजुर चाहिँ सेट कलेज प्रायोरिटी भनेर छ नि, यसमा प्रेस गर्नुहोस्। अब चाहिँ हामी प्रायोरिटी फर्म भर्न गइरहेछौँ र प्रायोरिटी फर्म भर्दाखेरि अब हजुरले चाहिँ आफ्नो डिटेलहरू छ नि, यो फर्स्टको यो भर्नुपर्ने छ। त्यो यहाँ चाहिँ ब्याचलर लेभल भनेर अनि यो सर भरेर चाहिँ अनि सर्च your status भनेर दिनुहोस् है, बीएससी सीएसआईटी अनि यहाँनिर हजुरको आफ्नो कन्ट्याक्ट नम्बरहरू सबै डिटेल भर्नुहोस् र तल बटन छ नि, त्यसमा चाहिँ सर्च your स्ट्याटसमा थिचेर अनि हजुर अर्को इन्टरफेसमा जानुहोस्। उसमा थिचिसकेपछि यो इन्टरफेस आउनेछ। त्यहाँपछि यहाँनिर माथि हेर्न सक्नुहुन्छ नि, यहाँ चाहिँ तपाईँको आफ्नो जेनरल इन्फर्मेसनहरू आउँछ होइन, तपाईँको कति ऱ्याङ्क आएको, कति मेरिट लिस्ट आएको सबै त्यहाँनिर यहाँनिर दिन्छ र हजुरको डकुमेन्टहरूको चाहिँ यहाँ तल दिएको हुन्छ। र यो साइटमा आएपछि चाहिँ यहाँनिर सेट कलेज प्रायोरिटी भनेर यहाँनिर अप्सन छ नि, यसमा थिच्नुहोस्। र यसमा थिचिसकेपछि अझ अघि हजुरलाई मैले भनेको थिएँ नि त्यो भाउचर नम्बर भनेर, त्यो भाउचर नम्बर चाहिँ हजुरले यहाँनिर हाल्नुपर्नेछ। त्यो भाउचर नम्बर यहाँ हानिसकेपछि यहाँनिर एड कलेज एन्ड प्रोग्राम भनेर यो बटन छ नि, यसमा थिच्नुहोस् र यहाँनिर हजुरको यो इन्टरफेस आउनेछ र तल प्रायोरिटी नम्बर फर्स्ट ऱ्याङ्कमा के राख्ने होस्, त्यो कुन कलेज राख्ने हो, त्यो कलेजको नामहरू सेलेक्ट गर्नुहोस्। र हजुरले कलेजहरूको चाहिँ प्रायोरिटीको आधारमा चाहिँ हजुरलाई कुन कलेज चाहिँ फर्स्ट ऱ्याङ्कमा राख्नु छ त्यो आधारमा सेलेक्ट गरेर यहाँनिर हजुरले यहाँनिर सेलेक्ट भनेर यसरी हजुरले यहाँनिर कलेजहरू सेलेक्ट गर्नुपर्ने छ। हजुरको फर्स्ट कलेज कुन प्रायोरिटीमा छ त्यो चाहिँ हजुरले यहाँनिर सेलेक्ट गर्नुपर्ने छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, the order of the selection is the priority order. हजुरलाई कुन कलेज चाहिँ फर्स्ट ऱ्याङ्कमा फर्स्टमा राख्नु मन छ, सेकेन्डमा कुन राख्नु छ भनेर यहाँनिर राख्ने हो। अब यहाँनिर चाहिँ हजुरले फर्स्ट कुन कलेज राख्ने हो त, जस्तै म चाहिँ अहिले अमृत क्याम्पस फर्स्टमा राख्दैछु, यहाँनिर बीएससी सीएसआईटी भनेर राख्नुहोस्। अब इन्सर्ट बिलो यहाँनिर छ, सेकेन्डमा कुन कलेज राख्ने हो त्यहाँनिर थिच्नुहोस्।
सेकेन्डमा पाटन मल्टिपल क्याम्पस, यहाँनिर सेलेक्ट गर्नुहोस्, इन्सर्ट बिलो गर्नुहोस्। अब यसरी थर्डमा कुन चाहिँ छ, भक्तपुर मल्टिपल क्याम्पस। मैले चाहिँ यो सरकारी कलेजको आधारमा चाहिँ सबैलाई राख्दैछु। र इन्सर्ट बिलोमा अब फोर्थमा हजुरलाई कुन कलेज मनपर्छ सर र मेलैसित राख्दै राख्दै जानुहोस्। प्राइभेट कलेजहरू अब कुन चाहिँ हुन्छ, यी तिनवटा चाहिँ अब नेपालकै टप कलेज भनौँ न ऱ्याङ्कको आधारमा। र यदि हजुर केटी हुनुहुन्छ भने हजुरले चाहिँ पद्मकन्या कलेजलाई पनि राख्न सक्नुहुनेछ फोर्थ लिस्टमा, र बिएससी सिएसआइटी भनेर यसरी र यसरी नै कलेजहरू सेलेक्ट गर्न सक्नुहुनेछ। पद्मकन्यामा चाहिँ केटाहरूले चाहिँ पढ्न पाउँदैन, यो केटीहरूको लागि मात्र हो। र यसरी नै हजुरले सब डिटेल अब यसरी नै इन्सर्ट इन्सर्ट गर्दै 10वटा कलेज भरेर सेभ कलेज एन्ड प्रोग्राम प्रायोरिटीमा प्रेस गर्नुहोस्। र यहाँनिर भौचर नम्बर चाहिँ भर्न नबिर्सिनुहोस्। अघि हजुरले पेमेन्ट गर्दाखेरि मैले स्क्रिनसट लिनु भनेको भागमा एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बर चाहिँ हजुरले यहाँनिर अब अल्फाबेटिक अथवा नम्बरहरू मिलेर बनेको हुन्छ, त्यो चाहिँ हजुरले यहाँ हाल्नुपर्नेछ। र यहाँनिर सबै विवरण भरिसकेपछि सेभ कलेज एन्ड प्रोग्राम प्रायोरिटीमा प्रेस गर्नुहोस्। र हजुरले भरिसकेपछि यहाँ स्क्रिनमा माथि हेर्न सक्नुहुन्छ registration application college priority record check successfully भनेर यो अप्सन आउनेछ। र हजुरको फर्म चाहिँ अब भइसकेको छ र भइसकेपछि हजुर चाहिँ ब्याक आउनुहुनेछ। र यसरी चाहिँ हजुरले आफ्नो कलेजको प्रायोरिटी फर्म चाहिँ भर्न सक्नुहुनेछ यो प्रोसेसबाट। र यति भन्दै चाहिँ म भिडियोबाट छुट्टिन चाहन्छु। यदि हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।